नमस्कार, स्वागत छ पावर न्युजमा, म सङ्गम बानिया। दर्शकहरू, म छु यति बेला एमालेको नौ महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा र पृष्ठभूमिमा एमालेको नौ महाधिवेशनको बन्द सत्र जारी छ। असार 19 गतेबाट सुरु भएको महाधिवेशनमा यति बेला 19वटा समूह बनाएर समूहगत छलफल जारी छ। तर नेतृत्वका लागि देखिएको जुन लडाईँ छ त्यो लडाईँ यति बेला प्रधान बनेको छ। खास गरी मेरो पूर्वपट्टिको भागमा केपी शर्मा ओली पक्षधर कार्यकर्ताहरू उनको पक्षमा लभिङ गर्दै गीत गाइरहेका छन् भने मेरो पश्चिमतर्फको भागमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको पक्षमा लभिङ छ र दुवैतर्फ गीतको रौनक देख्न सकिन्छ। कार्यकर्ताहरू विभाजित भएर नेतृत्वको पक्षमा लभिङ गरिरहेका छन्। ससाना कुरामा देखिएको मतभेद र भिन्नताले गर्दा यति बेला एमालेको महाधिवेशन स्थलमा निकै तनाव हुने गरेको छ। खास गरी नेतृत्वका लागि देखिएको विवाद र लडाईँले गर्दा यति बेला महाधिवेशन स्थलमा कार्यकर्ताहरूबीच राम्रो व्यवहार देख्न सकिन्न, किनकि दुई नेताको पक्षमा आआफ्नो नेताको पक्षमा लभिङ गर्न उनीहरू व्यस्त छन्। आजको कार्यक्रममा हामी दुई नेताबीच ध्रुवीकरण भएपछि देखिएको अवस्था कस्तो छ, सांस्कृतिक रूपमा पनि उनीहरू विभाजित भएर कसरी कार्यक्रम गरिरहेका छन् र महाधिवेशन स्थल कस्तो छ, आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। महाधिवेशनमा देखिएको विवाद र ध्रुवीकृत नेतृत्व, जहाँ एमाले भित्र ध्रुवीकरण देखिएको छ र ध्रुवीकरणको अवस्था यति बेला इलेक्ट्रोनिक मतदान केन्द्रमा आएर अथवा इलेक्ट्रोनिक मतदान गर्ने कि नगर्ने भन्ने विषयमा पनि केन्द्रित भएको छ। त्यस्तै राजेन्द्र राईको लेखले एमाले महाधिवेशनमा पुरै हङ्गामा भएको थियो। त्यस्तै प्रतिनिधि छनौटको विषयमा र त्यसै गरी टोली नेताको विषयमा पनि विवाद भएको थियो। आजको कार्यक्रममा हामी एमाले भित्र देखिएको समग्र ध्रुवीकरणको रूपरेखा कस्तो छ त्यो प्रस्तुत गर्छौँ यो रिपोर्टमा।
नेकपा एमालेको जारी नवौं महाधिवेशनमा नेतृत्व चयन विवादले कार्यकर्ता बीच ध्रुवीकरण बढाइदिएको छ। महाधिवेशनमा निर्वाचन प्रक्रियाको तयारी भइरहँदा नेताहरूबीच नेतृत्वको रस्साकस्सी बढेको हो। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली समूह नेतृत्व आफ्नो पोल्टामा पार्ने दाउमा लागिरहेका छन्। दुई समूहबीच प्रतिनिधि चयनमा प्रतिस्पर्धा र समूहगत भेला भइरहँदा तटस्थ बसेका निवर्तमान अध्यक्ष जलनाथ खनाल समूहले आइतबार नेपाल समूहलाई सघाउने बताएपछि नेता कार्यकर्ता बीच ध्रुवीकरण अझ बढेको हो। यसअघि खनालकै पक्षमा सहमति भएमा सर्वसम्मत नेतृत्व चयन हुन सक्ने बताइएको थियो। नेपाल समूह खनालले अध्यक्ष दोहोऱ्याउने कुरा सहमत भए पनि ओली पक्षले नमानेपछि ध्रुवीकरण झन तीव्र भएको हो। महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा छलफलका लागि बनाइएको समूह नेता चयनका लागि समेत निर्वाचन भएको थियो। यसले एमालेमा नेपाल र ओली पक्षबीच भएको ध्रुवीकरणलाई अझ प्रष्ट पार्छ। हुन त प्रतिनिधि चयनदेखि नै दुई पक्षबीच निर्वाचन भएको थियो र महाधिवेशन अघि दुवै पक्षले समूहगत भेलालाई तीव्र पारेका थिए। अब एमालेको नवौं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन हुने सम्भावना एकदमै कम रहेको छ। खनालले पनि नेपाललाई नै सघाउने भएपछि नेता र कार्यकर्ता बीच दुई समूहमा कित्ता काट भएका छन्। हुन त खनाल समूहका केही नेताले यसअघि नै नेपाललाई समर्थन गर्दै आएका थिए। केन्द्रीय नेतादेखि प्रतिनिधिसम्म समूहगत रूपमा ध्रुवीकृत छन्।
नेताहरू नै बसेर विभिन्न ठाउँमा नेताहरूलाई लैजान सकिन्छ अथवा नेताहरूलाई स्थापित गर्न सकिन्छ। नेताहरू 4-5 जना जो हामीले देखेका छौँ, अध्यक्ष, विगतमा महासचिव बनिसक्नुभएका वरिष्ठ नेता, अहिले अध्यक्षका लागि वरिष्ठ नेताको रूपमा प्रस्तुत हुनुभएका महासचिव, उपाध्यक्ष, यी लगायतका 4-5 जना नेताहरू बसेर मन्थन गरेर सर्वसम्मतिका आधारमा युवा र पुराना व्यक्तित्वलाई समेटेर लिडरसिप चाहिँ अगाडि बढाउनु पर्छ। नेताहरूमा मनमुटाव गर्नुहुन्न, सबैलाई योग्यता क्षमताका आधारमा काम गर्ने वातावरण चाहिँ एमाले भित्र बनाउनु पर्छ भन्ने प्रतिनिधिहरूको भावना।
र हामीले हाम्रो सङ्गठनिक ढाँचाका बारेमा कहाँ कहाँ परिवर्तन गर्नुपर्ने छ र हाम्रो कहाँ कहाँ चाहिँ कमी कमजोरी रहेका छन्, त्यसलाई कसरी मजबुत बनाउने र अनिर्वाचित कमिटीलाई बिस्तारै बिस्तारै हामीले त्यसलाई चाहिँ निष्क्रिय पारेर सबै निर्वाचित कमिटी बनाउनुपर्छ भन्ने खाले कुराहरू उठेका छन्। अनुशासनका कुराहरू उठेका छन्, आर्थिक पारदर्शिताका कुराहरू उठेका छन्, यी धेरै कुराहरू अहिले।
सबै किसिमका पार्टी कार्यकर्ताहरूलाई चाहिँ समेटेर लान सक्ने एकदम ठुलो हृदय भएको नेताको खाँचो छ एमालेमा।
एमाले खोजेको नेतृत्व भनेको जनताको बहुदलीय जनवादको सिद्धान्तलाई प्रकाशमा पार्टी अगाडि बढेको छ। त्यो सिद्धान्तको रक्षा, त्यसको विकास र त्यसकै आलोकमा पार्टीलाई सुसङ्गठित बनाउन सक्ने नेतृत्व एमाले खोजेको छ, यो महाधिवेशनले खोजेको छ।
पार्टीको स्ट्रक्चर जुन हामीले अहिले एउटा पिरामिड चाहिँ स्ट्रक्चरबाट चाहिँ पार्टीको लिडरसिप हुनुपर्दछ, त्यसको माथिको हाई कमान्ड एक हो भनेदेखि चाहिँ त्यसको बेस लेभल चाहिँ लाखौँ करोडौँ हुनसक्छ भन्ने खालको मान्यताबाट जाने हो भने पार्टीको पिरामिडिकल्ली स्ट्रक्चर भने यस्तो हुन्छ। तर आज त्यस्तो नभएर के चाहिँ नेतृत्व हस्तान्तरणको क्रममा अवरुद्ध भएको पार्टीको जीवन आज चाहिँ के भन्दाखेरि पिरामिड जस्तो होइन, त्यो मादल जस्तो बन्न गएको छ भनेर भन्ने खालका कुराहरू पनि त्यहाँनिर चाहिँ नि छलफल हुँदाखेरि उठेका छन्। यस्ता केही रोचक र चाहिँ असाध्यै चाहिँ हामीले महसुस गर्न पर्ने खालका नीतिगत पक्षहरू पनि त्यहाँ चाहिँ उठेका छन्।
अहिले नेकपा एमाले बोकेको जनताको बहुदलीय जनवादको विचारकोलाई आज यो 21औं शताब्दीको विचारसँग सशक्त बनाउनका निम्ति पाँचौं महाधिवेशनको सेरोफेरोदेखि कमरेड केपी ओली र कमरेड वामदेव गौतमको महत्त्वपूर्ण भूमिका छ।
ओली पक्षधरहरूले नेपालले 15 वर्षसम्म पार्टीको नेतृत्व गरिसकेका कारण नेतृत्व हस्तान्तरण हुनुपर्ने कुरा उठाइरहेका छन् भने नेपाल पक्षले देशलाई हाँक्न सक्ने, सबैलाई मिलाएर अघि बढ्न सक्ने राष्ट्रिय व्यक्तित्व, अहिलेसम्म कुनै पनि दाग नलागेको अनुभवी र सरल स्वभावका भएका कारण माधव नेपाल नै अध्यक्ष हुनुपर्ने बताइरहेका छन्। दुवै पक्षले सहमतिमा आफूले समर्थन गरेकै व्यक्ति अध्यक्ष हुनुपर्ने रटान लिइरहेका छन्। सहमतिका लागि त्याग गर्न भने दुवैले आनाकानी गरिरहेका छन्। कतिपयले ओलीको स्वास्थ्य पनि कमजोर भएकाले उनलाई अध्यक्ष बनाउन नहुने तर्क गरिरहेका छन्। महाधिवेशनको बन्द सत्रमा प्रस्तुत विभिन्न प्रतिवेदनमा छलफल भइरहँदा प्रतिनिधिहरू भने हल बाहिर नेतृत्वकै चर्चा गरिरहेका भेटिन्छन्। ध्रुवीकृत भइसकेका एमाले नेता र कार्यकर्ताको तर्क यस्तो छ।
भन्दाखेरि ठिकै छ, यसलाई हामीले मान्यौँ भनेर भन्ने, तर अभिव्यक्ति गर्दाखेरि त्यसलाई आत्मसातीकरण होइन, इन्टरनलाइजेसन भन्छन् नि, त्यो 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 जुन गर्नुपर्ने हो त्यस्तो खालको अवस्था छैन। त्यसैले पार्टीलाई अगाडि बढाउनको निमित्त यो पार्टीको मात्रै होइन, यो नेपालको भविष्यको प्रश्न पनि हो होइन, नेपालको मतलब तपाईँको के अरे समृद्धिको प्रश्न पनि हो होइन। यसको निमित्त यी कुराहरूलाई मन वचन र कर्मले यो एकदम खुलेर भन्नुपर्छ होइन, खुलेर भन्नुपर्छ। अहिलेको परिस्थितिमा यो विचार प्रणालीको नेतृत्व गर्ने हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल हो र उहाँ नै अध्यक्ष हुनुहुन्छ र उहाँले नेतृत्व गर्ने।
मेरो विषय विशेषज्ञता यता जोडिएर आउँदैन, त्यो विश्लेषण मैले भन्न खोजेको होइन। म राजनीतिक कार्यकर्ता पनि हो। हाम्रो टिमको हाम्रो आकलनमा माधव नेपाल 245 भोटले अगाडि हुनुहुन्छ।
यदि प्रतिस्पर्धा हुने हो भने कमरेड माधव कुमार नेपाललाई यो मुलुकको यो पार्टीको 15 वर्ष नेतृत्व गर्नुभएको छ। राजेन्द्रजीकै शब्द सापट लियो भने बिरामी छ, बिचरा बिरामी छ, उसले मर्ने बेलामा छ अथवा बिरामी छ। बिरामी भएको बेला पनि एकपटक अध्यक्ष हुने इच्छा राख्दाखेरि सातौँमा इच्छा राख्नुभयो, माधव कुमार नेपाललाई छोडिदिनु भयो। आठौँमा इच्छा राख्नुभयो, निर्वाचनमा पराजित हुनुभयो। अहिले नौौँमा इच्छा राख्नुभएको छ, 14 वर्ष जेल बसेको मान्छे, माधव कुमार नेपालकै शब्दमा उहाँभन्दा 2 वर्ष जेठो मान्छे। मैले कमरेड केपी ओलीले यो मुलुकका लागि र हाम्रो पार्टीको लागि गरेको योगदानलाई बिर्सन मिल्छ?
एमालेका युवा नेताहरू पनि दुई खेमामा विभक्त छन्। उनीहरूले सोमबार एक कार्यक्रममा यसरी आफूले समर्थन गरेको नेताका पक्षमा वकालत गरे।
त्यसको लागि त योग्यता प्रदर्शन गर्नु पर्यो नि, अध्यक्ष हुनको लागि त्यो क्षमता प्रदर्शन गर्नु पर्यो नि। साना प्रधान हुन सक्नु भएन, अहिले चाहिँ बेडमा हुनुहुन्छ। भरतमोहन अधिकारी हुन सक्नु भएन, अमृत बोहरा हुन सक्नु भएन, मोहनचन्द्र अधिकारी देशको नेल्सन मण्डेला, नेपाली नेल्सन मण्डेला उहाँ हुन सक्नु भएन। भनेपछि सबै मान्छेहरू अध्यक्ष हुन सक्दैनन्। त्यो मात्रै अध्यक्ष हुन्छ जसले क्षमता प्रदर्शन गर्छ। केपी ओलीले त्यो सक्नु भएन, माधव नेपालले सक्नुभयो, मदन भण्डारीले सक्नुभयो, मनमोहनले सक्नुभयो, पुष्पलालले सक्नुभयो, उहाँहरू अध्यक्ष हुनुभयो।
केपी ओली हिजै पनि जित्ने कुरा थियो, अहिले पनि तथ्याङ्कले जित्ने कुरा छ र भोलि पनि जित्नुहुनेछ। केपी ओलीको जित बाहेक अरू कुरा छैन। तर हामी त्यसो भनिरहँदा पनि के कुरामा छौँ भने सर्वसम्मत नेतृत्व होस् भन्ने कुरामा छौँ। सर्वसम्मत नेतृत्व भनेको कुनै अमूर्त कुरा म गर्न चाहन्न। कमरेड केपी कमरेडलाई अध्यक्ष बनाउने, माधव कमरेड जीएन कमरेडलाई पार्टीका वरिष्ठ नेता बनाउने, अध्यक्षको पनि नेता बनाउने।
नेपाल पक्षले महासचिवका लागि सुरेन्द्र पाण्डेलाई अघि सारेको छ भने ओलीले ईश्वर पोखरेललाई मैदानमा उतारेको छ। पछि थपेको उपमहासचिव पदका लागि नेपाल समूहका रघुजी पन्त र गोकर्ण विष्टसँग ओली समूहका विष्णु पौडेल र शङ्कर पोखरेल छन्। त्यस्तै नेपाल पक्षको सूचीमा उपाध्यक्षहरू युवराज ग्यावली, भीम रावल, अष्टलक्ष्मी साक्य, लालबाबु पण्डित र घनश्याम भूषालको नाम छ भने ओली पक्षमा वामदेव गौतम, विद्यादेवी भण्डारी, प्रदीप नेपाल, धर्मनाथ शाह, मुकुन्द नेउपाने छन्। त्यस्तै नेपाल समूहबाट सचिव पदका लागि योगेश भट्टराई, कृष्ण गोपाल श्रेष्ठ, परशुराम नेगी, प्रकाश ज्वाला र रामचन्द्र यादवसँग ओली समूहका रघुवीर महासेठ, थममाया थापा, पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावली र विष्णु रिमाल प्रतिस्पर्धामा छन्।
एमालेको महाधिवेशन जारी रहँदा पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ बाक्लो मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरेको छ। मेरो पृष्ठभूमिमा तपाईँले जुन गीत सुनिरहनु भएको छ यो माधव नेपाल पक्षधर कार्यकर्ताको गीत हो र माधव नेपाल पक्षधर कार्यकर्ताहरू भ्रिकुटी मण्डपको पश्चिमतर्फ रहेको पर्यटन बोर्ड अगाडि उनको पक्षमा लभिङ गर्दै गीत र नाचगान गरिरहेका छन्। त्यस्तै गरी केपी शर्मा ओली पक्षधर कार्यकर्ताहरू यति बेला मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ पश्चिमपट्टि अर्थात् पुतली सडक पक्षमा रहेको ठाउँमा उनीहरू गीत गाइरहेका छन्, नाचगान गरिरहेका छन् र माहौल यति ध्रुवीकृत छ कि ससाना कुराले पनि एमाले महाधिवेशनमा रणाको मच्चिन सक्छ र यसतर्फ सुरक्षाकर्मीहरू निकै सचेत छन् र सुरक्षाकर्मीहरूले एक पक्षका कार्यकर्तालाई अर्को पक्षमा नजान आग्रह गर्छन् र यस्तो अवस्था देखिने साथ यहाँ स्थिति नियन्त्रणमा लिने कोसिस गरिरहेका छन्, जसका लागि बाक्लो मात्रामा सुरक्षाकर्मीहरू पनि परिचालित भएका छन्। नेकपा एमालेको नौं महाधिवेशन जारी रहँदा सांस्कृतिक रूपमा समेत दुई नेताबीच मत भिन्नता देखिएको छ। सांस्कृतिक टोलीहरू दुई नेताको लभिङमा यति बेला भ्रिकुटी मण्डपमा व्यस्त छन् र यो वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाउनका लागि गरिएको लभिङ हो। भ्रिकुटी मण्डपको पश्चिमतर्फ राष्ट्रिय सभागृह अगाडि माधव कुमार नेपाल समूहले नाचगानसहित आफ्नो पक्षमा माहौल बनाउनका लागि प्रयत्न गरिरहेका थिए र उनीहरूले माधव कुमार नेपाललाई अध्यक्ष बनाउनका लागि गरेको लबिङ हो यो। उनीहरू मात्र होइन, त्यस्तै संसदीय दलका नेता केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनका लागि प्रदर्शनी मार्गमा विश्व भाषा क्याम्पस अगाडि यस्तै सांस्कृतिक माहौल देखिएको थियो र केपी शर्मा ओलीको पक्षमा नाचगान र नाराबाजी गरेका थिए एक थरी कार्यकर्ताले। महाधिवेशन स्थलको पूर्वतर्फ केपी शर्मा ओली र पश्चिमतर्फ माधव कुमार नेपाल समूहबीच छुट्टा छुट्टै सांस्कृतिक समूहहरू बनेका छन्, जसले उनीहरूको पक्षमा माहौल बनाउनका लागि नाचगान गरिरहेका छन् र सांस्कृतिक रूपले उनीहरूलाई सांस्कृतिक रूपमा उनीहरूको पक्षमा लभिङ गरिरहेका छन्। दर्शकहरू, एमालेको नौं महाधिवेशनमा कार्यकर्ताहरूबीच छुट्टै दबाव छ। कार्यकर्ताहरू भनिरहेका छन् वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली मिल्नुपर्छ, मिल्नुको विकल्प छैन र मिल्नका लागि कार्यकर्ताहरूको दबाव एकपछि अर्को गर्दै क्रमशः बढिरहेको छ। कार्यकर्ताहरू भनिरहेका छन् एमालेका लागि माधव कुमार नेपाल र केपी शर्मा ओली दुवै चाहिएको छ र दुवै नेताले दबावका आधारमा अथवा दबाव दिएर उनीहरू मिल्नका लागि दबाव दिइरहेका छन्, जुन सन्देशले एकताको सन्देश दिने उनीहरूको भनाइ छ। दर्शकहरू, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ सुरक्षाकर्मी र एमालेका स्वयंसेवक कार्यकर्ताहरू छन्, जसले महाधिवेशन स्थललाई व्यवस्थित बनाइरहेका छन् र इलेक्ट्रोनिक गेट यसपटक एमाले भनेको हाइटेक प्रविधियुक्त गेटबाट उसका महाधिवेशन प्रतिनिधिहरू भित्र छिर्ने गरेका छन् र यो प्रविधि हरेक ठाउँमा अपनाइएको छ। महाधिवेशन सुरु भएपछि असार 19 गतेदेखि आजसम्म के कस्ता घटनाहरू महाधिवेशन स्थलमा देखा परेका छन्, अब प्रस्तुत गर्छौँ त्यो सन्दर्भ।
निकै तामझामका साथ एमाले आफ्नो 9औं महाधिवेशनको तयारी गरेको थियो। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको अधिवेशन उद्घाटनलाई र समग्र महाधिवेशनलाई एमाले प्रविधियुक्त बनाउने भनेको थियो। जस अनुसार भ्रिकुटी मण्डपको सभाहलमा नअटेका कार्यकर्तालाई प्रोजेक्टर मार्फत उद्घाटन सत्रको दृश्य देखाउने योजना बनाएको थियो, तर प्रविधिले फेल खायो। उद्घाटन सत्र हेर्न नपाएका कार्यकर्ता आक्रोशित भए। एमाले कार्यकर्ता र प्रहरीबीच झडप भयो। अत्यन्त व्यवस्थित र प्रविधियुक्त ढङ्गमा गर्ने भनिएको एमालेको 9औं महाधिवेशन उद्घाटन सुखद हुन सकेन। उद्घाटन सत्रमा स्वदेशका विभिन्न समकक्षी र सहकर्मी राजनीतिक दलका नेताहरूले महाधिवेशन सफलताको शुभकामना दिए। विदेशबाट आएका विभिन्न कम्युनिस्ट पार्टीका नेताले पनि महाधिवेशन सफलताको शुभकामना दिए। एमालेका प्रमुख चार नेताले महाधिवेशनलाई सम्बोधन गरे। निवर्तमान अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, नेता केपी शर्मा ओली र उपाध्यक्ष वामदेव गौतमले महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गरेका थिए र पार्टी महाधिवेशनपछि एक भएर जाने भाषण गरेका थिए। महाधिवेशनको दोस्रो दिन दिउँसो 1 बजेबाट बन्द सत्र सुरु हुने भनिए पनि 4 बजेपछि मात्रै बन्द सत्र सुरु भएको थियो। तत्कालीन केन्द्रीय कमिटी भङ्ग भएको घोषणा भयो। अध्यक्ष मण्डलसहित विभिन्न उपसमितिहरू गठन भयो। सोही दिन एमाले युवा नेता राजेन्द्र कुमार राईले एउटा बुकलेटमा लेखेको लेखका कारण महाधिवेशनमा हंगामा मचिएको थियो। राईको लेखप्रति आपत्ति जनाउँदै केपी शर्मा ओली पक्षका कार्यकर्ताले बुकलेट च्यातेपछि विवाद भएको थियो, जसकारण केही बेर महाधिवेशन अवरुद्ध भएको थियो। माधव कुमार नेपाल पक्षधर नेता राईले आफ्नो लेखमा नेता केपी शर्मा ओली अस्वस्थ भएकाले पार्टीको नेतृत्व गर्न नसक्ने धारणा राखेका थिए। महाधिवेशनको तेस्रो दिन निवर्तमान अध्यक्ष खनालले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले सांगठनिक र सचिव युवराज गेवालीले विधान संशोधन प्रतिवेदन प्रस्तुत गरेका थिए। महाधिवेशनको चौथो दिन अनुशासन आयोग लगायत विभिन्न समितिले प्रतिवेदन प्रस्तुत गर्यो। अनुशासन आयोगले आफ्नो प्रतिवेदनमा पार्टीमा गुटगत प्रविधि मौलाउँदै गएकाले पार्टी सञ्चालन प्रणालीमा कठिनाई भएको उल्लेख गरेको छ र सोही दिन अर्थात् आइतबार छलफलका लागि विभिन्न 19 समूह गठन र त्यसको नेता चयनका लागि निर्वाचन भयो। नेतृत्वमा सहमति गर्ने भन्दै एमाले नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र केपी शर्मा ओलीबीच छलफल भयो। सहमति जुट्न नसकेपछि खनालले ओलीलाई सघाउने बताए। पाँचौं दिन महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा समूहगत छलफल भएको छ। बन्द सत्रभित्र समूहगत छलफल भइरहँदा दुई पक्षमा विभक्त नेता कार्यकर्ता भने आफूले समर्थन गरेको समूहको पक्षमा लबिङ गर्नमा व्यस्त थिए। बुधबारसम्म गर्ने भनिएको महाधिवेशन छलफल र नेतृत्व चयनको विवादले केही दिन लम्बिन सक्ने अनुमान गरिएको छ। महाधिवेशनमा निर्वाचन प्रक्रिया आरम्भ हुने बेला भइसक्दा पनि विवादकै कारण एमाले मनोनित गर्नुपर्ने 111 जनालाई मनोनित गर्न सकेको छैन।
दर्शकहरू, सैद्धान्तिक मतभेद नभए पनि एमालेमा नेतृत्वका लागि ठूलो मतभेद देखिएको छ। खास गरी संसदीय दलका नेता केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच नेतृत्व हत्याउनका लागि देखिएको रस्सा कसीले गर्दा जुन रूपमा एमाले महाधिवेशन प्रभावित भइरहेको छ, कार्यकर्ताहरू प्रतिनिधि छनौटदेखि आजसम्म विभाजित भइरहेका छन् र ध्रुवीकृत भइरहेका छन्। तर एकाथरी कार्यकर्ता भनिरहेका छन् एमालेका लागि झलनाथ खनाल, केपी शर्मा ओली र माधव कुमार नेपाल तिनै नेता आवश्यक छन् र तिनै नेता सहमतिका साथ अगाडि बढ्न जरुरी रहेको उनीहरूको ठम्याइ छ र यसमा हाम्रो कुनै टिप्पणी छैन। क्यामेरामा टिभी जर्नलिस्ट द्वय अशोक मानन्धर र मदन कृष्ण श्रेष्ठलाई धन्यवाद। आजलाई पावर न्युज यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।